आम निर्वाचन 2079 पछि गठन भएको नयाँ प्रतिनिधि सभामा धेरै बैठकहरू सञ्चालन भएका छैनन्। सीमित बैठकमा बोल्ने सांसदहरूको कुरा सुन्दा फरक फरक विषय उठ्दै आएका छन्। केही सांसदले अहिले नै राजतन्त्र चाहिन्छ भन्छन् भने केहीले संघीयता नै ठिक छ भन्ने भनाइ राख्दै आएका छन्। अहिलेको संसद यतिमा मात्रै सीमित भएको छैन। एक सांसदले बोलेको विषयमा अर्कोले तत्काल जवाब फर्काउन पनि छाडेका छैनन्। संघीयता, गणतन्त्र र धर्मनिरपेक्षताबारे मन्त्रीहरूले बोलेको विषयलाई लिएर संसदमा सत्तारूढ गठबन्धनकै दलहरूबीच जुहारी चलेको छ। प्रतिनिधि सभाको बुधबार बसेको बैठकमा सत्तारूढ नेकपा एमाले र माओवादी केन्द्रका सांसदहरूले राप्रपाका मन्त्रीहरूको अभिव्यक्तिप्रति असन्तुष्टि जनाएका छन्। तर राप्रपाका सांसदले त्यसको प्रतिवाद गरेका छन्। एमाले सांसद रघुजी पन्तले प्रधानमन्त्री र राप्रपाका मन्त्रीहरूको मत बाँझिएको भन्दै यो राम्रो संकेत नभएको बताए। कानुन मन्त्रीले दिएको अभिव्यक्तिपछि प्रधानमन्त्रीले राष्ट्रिय सभा बैठकमा सचेत गराएको भए पनि सहरी विकास मन्त्रीको त्यस लगत्तै अभिव्यक्ति आएको भन्दै पन्तले आधारभूत संरचनाबारे प्रधानमन्त्री र मन्त्रीहरूको धारणा बाज्नु मुलुकको लोकतन्त्रका लागि राम्रो नभएको बताएका छन्। धर्मको नाममा राजनीति गर्दा हिन्दुस्तान, पाकिस्तान र बङ्गलादेश कुनै पनि देश शान्त नभएको भन्दै उनले संविधानले मार्गनिर्देश गरेको विषयबाट विचलित हुन नहुने भनाइ राखे।
संविधान जीवन जिउने एक माध्यम पनि हो। संविधानले हाम्रो राजनीतिलाई मात्र होइन, संविधानले हाम्रो नागरिकहरूको जीवनलाई पनि प्रभावित गर्न सक्छ। त्यसैले म यो संविधानको आधारभूत मान्यता विरुद्ध नजान सरकारका मन्त्रीज्यूहरूको ध्यान आकर्षण गराउन चाहन्छु। मैले राष्ट्रिय सभामा प्रधानमन्त्रीले बोलेको सुने। उहाँले भन्नुभयो, एकजना मन्त्रीले बोलेको कुराको सन्दर्भ आएपछि मन्त्रीले संघीयता विरुद्ध बोल्न मिल्दैन, संविधानका धारणाहरू विरुद्ध बोल्न मिल्दैन। प्रधानमन्त्रीले भाषण गरेको भोलिपल्ट सहरी विकास मन्त्रीज्यूले चितवनमा गएर भन्नुभयो, आफ्नो पार्टीले सङ्घीयता स्वीकार नगरेको दाबी गर्नुभयो। उहाँले सङ्घीयता र गणतन्त्र विरुद्ध अभिव्यक्ति दिने कानुन मन्त्रीलाई स्पष्टीकरण सोध्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चेतावनी दिए पनि राप्रपाले त्यसलाई नमान्ने चेतावनी दिनुभयो।
माओवादी केन्द्रका सांसद शक्ति बस्नेतले संसद र सडकमा बहस हुन सक्ने तर क्याबिनेटमा बसेर संविधानको मूल्यभन्दा बाहिर गएर गर्ने टिप्पणी स्वीकार्य नहुने बताएका छन्। सत्तारूढ दलकै सांसदको फरक फरक अभिव्यक्तिका कारण विभिन्न प्रश्नहरू उठ्न थालेका छन्। एमाले माओवादीका सांसदहरू संघीयताको पक्षमा देखिएका छन् भने राप्रपाका सांसदहरू राजतन्त्र ल्याउनु पर्ने तर्क गर्दै आएका छन्। तर राप्रपा पनि अहिलेको सरकारमा सहभागी भएको छ। उपप्रधानमन्त्री एवं मन्त्री र राज्यमन्त्री पनि राप्रपाले पाएको छ। तर राप्रपाका सांसद विभिन्न स्थानमा संघीयता विरोधी अभिव्यक्ति दिन थालेपछि संसदमै जुहारी चल्न थालेको छ।
व्यवस्था आफैमा उन्नत सङ्घीय लोकतान्त्रिक गणतन्त्र, जहाँ लोकतान्त्रिक मूल्य मान्यताहरूको प्रचुरता पनि छ, जहाँ स्वसमावेशी लोकतन्त्रका विशेषताहरू छन्, जहाँ समाजवादी लोकतन्त्रका विशेषताहरू पनि त्यहाँ सम्मिलित रहेको छ। अझ यसो भनौँ, संसदीय प्रजातन्त्र, समावेशी लोकतन्त्र, समाजवादी लोकतन्त्रको सम्मिश्रण अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली हो। यो आफैमा नेपाली मौलिकता र विशेषता सहितको उन्नत लोकतान्त्रिक व्यवस्था पनि हो। त्यसकारण व्यवस्था यो समस्याको स्रोत होइन, यो व्यवस्था समस्याको कारण होइन। समस्याको कारण यो उन्नत लोकतान्त्रिक प्रणालीले खोजेको नीति र विधिहरू, तदनुकूलको व्यवहार र आचरणहरू हामीले प्रदर्शन गर्न नसक्नुमा आज समस्या देखा परिराखेको छ। व्यवस्थाले खोजेको अवस्था सिर्जना हुन नसक्नुको कारण यही वरिपरि छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र, मैले अघि भने, लोकतान्त्रिक मूल्य मान्यताहरू छन् यहाँ परम्परागत लोकतन्त्रका, समावेशी लोकतन्त्रका विशेषता छन्, समाजवादी लोकतन्त्रका विशेषता छन्। यी तिनैवटा विशेषतालाई एकीकृत रूपमा सम्बोधन गर्ने खालको हामीले आर्थिक नीति निर्माण गर्न सकेनौँ। हाम्रो अर्थ राजनीति त्यस्तो बनाउन सकेनौँ। हामीले हाम्रो संरचनागत व्यवस्था त्यो रूपमा विकास गर्न सकेनौँ। आज व्यवस्था र अवस्था बीचको अन्तर्विरोधको प्रमुख कारण यहीँनिर छ। यो व्यवस्थाले खोजेका नीति र विधिहरू हामी निर्माण गर्न सकेनौँ। बनेका नीति र विधिहरूलाई हामीले इमान्दारीपूर्वक कार्यान्वयन गर्न सकिराखेका छैनौँ। सङ्घीयताको बारेमा प्रश्न उठ्छ। म विनम्रतापूर्वक भन्न चाहन्छु, सङ्घीयताको महत्त्व बोध गर्नको लागि सुदूरपश्चिम पुग्नु पर्दछ, कर्णालीमा जानुपर्दछ, पूर्वी पहाडमा र मधेसमा पुग्नु पर्दछ। सङ्घीयताको बोध तब मात्र हामी राम्रोसँग गर्न सक्दछौँ। राजधानीमा बसेर सङ्घीयताको महत्त्व बोध हुँदैन सभामुख महोदय।
सत्तारूढ दल राप्रपाका सांसद धवल शमशेर जबराले भने यी प्रतिक्रियाको प्रतिवाद गरेका छन्। आफूहरू नेपालमा सनातन हिन्दू राष्ट्र र राजासहितको प्रजातन्त्र स्थापित गर्न आएको भन्दै उनले यो बोल्ने अधिकार संविधानले दिएको बताएका छन्। संविधान र व्यवस्थालाई मानेरै आफ्नो अभिव्यक्ति दिइरहेको भनाई जबराको छ।
राप्रपा सानो होला, तर हामी नेपाली जनताको मनमा भिजेको छौँ। हामी नेपालमा फेरि सनातन धर्म हिन्दू राष्ट्र कायम गर्नको लागि आएको छौँ। हामी फेरि राजा सहितको प्रजातन्त्रलाई स्थापित गर्न आएको छौँ र त्यो कुरा संविधानले रोक्दैन। सभामुख महोदय, संविधानमा अपरिवर्तनीय यो बुँदाहरू होइनन्। हामीले बोल्न पाउनुपर्छ, हामी बोल्छौँ र त्यो हामी समयमा कार्यान्वयन गर्छौँ। त्यसको मतलब यो होइन कि हामी संविधानलाई मान्दैनौँ, व्यवस्थालाई मान्दैनौँ। नमान्ने भए हामी जङ्गल जान्थ्यौँ, बन्दुक उठाउँथ्यौँ। यही व्यवस्था र यही संविधानभित्र बसेर यो संविधानलाई हामीले बोकेको मूल्य र मान्यताभित्र परिवर्तन गर्न राष्ट्र प्रजातन्त्र पार्टीलाई जनताले भोट दिएर हामी आएको छौँ र हामीलाई हेप्ने काम र हामीलाई होच्याउने काम यो सदनबाट आइन्दा फेरि नहोस्।
सङ्घीयता र राजतन्त्रको विषयमा संसदमा जोहारी चल्दा केही विश्लेषकहरूले भने फरक प्रतिक्रिया दिएका छन्। संसदमा यस्तो बहस हुनु स्वाभाविक भएको भन्दै अहिले नै राजतन्त्रको सम्भावना नभएको तर्क विश्लेषकहरूको छ। आम नागरिक सडकमा आएपछिको अवस्था फरक हुने भए पनि अहिले नै सङ्घीयता खारेज नहुने उनीहरूले बताएका छन्।
हिजो हामीले देखेको जुहारी चाहिँ राजा फर्काउने, हिन्दू राष्ट्र फर्काउनेदेखि लिएर गणतन्त्रलाई नै ठिक मान्ने यी सबै छ। खुसीको कुरा के छ भने यी सबै बहस र चाहिँ छलफल चाहिँ संसदमा भइरहेको छ। संसद यस्तै बहस गर्ने थलो हो। संसद राजनीतिक चाहिँ असहमतिहरूको बिचको चाहिँ बहस गर्ने थलो पनि हो। संसद विकासको लागि चाहिँ नीति निर्माणको लागि बहस गर्ने थलो पनि हो। त्यसै कारणले सडकबाट यस्ता बहसहरू अगाडि गयो भने त्यसले मुठभेडको राजनीति लिन्छ। संसदभित्र यस्ता बहसहरू चाहिँ अगाडि आयो भने त्यसले के गर्छ भने संसदलाई चाहिँ सबैको आकर्षणको थलो बनाउँछ। त्यसै कारणले यसलाई चाहिँ नेपालको संसदको चाहिँ एउटा राम्रो नमुना पनि मान्न सकिन्छ। त्यो पक्कै कुरा हो, सबै विचारहरू खेल्न पाउनुपर्छ। बहुलवाद भनेकै त्यही हो। राजा आऊ भन्न पनि पाइन्छ, हिन्दू राष्ट्र ल्याऊ भन्न पनि पाइन्छ। तर त्यो के हो भने त्यो त्यहाँ कराउँदैमा हुँदैन, जनताको बिचबाट त्यो कुरा उठ्नुपर्छ।
अहिलेको प्रतिनिधि सभा विगतको भन्दा भिन्न छ। धेरै दल र स्वतन्त्र सांसदको सहभागिता रहेको सङ्घीय संसदमा उठ्ने विषयहरू पनि फरक फरक छन्। तर संसदमा जनताका मुद्दा भन्दा पनि सांसदका स्वार्थका विषय उठ्न थालेका छन्।